चितवनको काण्डदेखिबाट त्यो मान्छे आएको यहाँ, बुझ्नुभयो नि, बदला लिन आएको मान्छे हो, सिधा कुरा है। त्यो काठ हो एकदम हो।
चितवनको काण्डबाट बदला लिन आएको हो मान्छे।
प्रत्येक युवाहरूको नागरिकता छान्ने हो भने यहाँ सब जेल जाने छ के, छान्नु पऱ्यो नि त। रबि दाइको मात्रै किन नागरिकता छानबिन गर्ने? दुई चारजनाले मुद्दा हाल्दैमा केही फरक पर्दैन। त्यो पार्टी खारिज मात्रै भयो भने यहाँ आगो बल्छ, यहाँ देशै उक्लिन्छ के। यो नेताहरूले गर्ने के भने के, कतिजना लगेर थुन्ने? ल शर्मिला वाइबा हाइलाइटमा छ, ल शर्मिला वाइबाको नाम दिन्छ, आज लगेर शर्मिला वाइबालाई 10 दिन 15 दिन थुन्ला, भोलि अर्को युवतीलाई लगेर थुन्ला, भोलि अर्को युवालाई लगेर थुन्ला, कति दिनलाई थुन्ने हाम्रो सरकारले? आखिर त रबि त रबि नै हो। रबि दाई चाहिँ गृहमन्त्री हुने भन्ने कुरा चाहिँ मैले गोप्य सूचना पनि पाएको छ र हुन्छ या हुँदैन, तर मेरो मनले भन्छ हुन्छ उहाँ चाहिँ।
तपाईँहरू त रविको अन्धभक्त भनेर तपाईँहरूलाई ट्याग त लाग्छ नि त।
यस्तो झोले भए पनि रबि लामिछानेको अब जे नै भने पनि हामीलाई फरक चाहिँ केही पर्दैन। हेर्नुहोस् है, किन फरक पर्दैन भने हिजोको दिनमा राम्रो गर्छु भनेको युवा चाहिँ आजको दिनमा हामीलाई रबि दाईको झोले नै भन्छ भने पनि केही फरक पऱ्यो त? हामी झोला बोक्न गएन। जस्तो कतिजनाले अब रबि दाईलाई मुद्दा हाल्यो के भने त्यसरी हामी झोला बोकेर त हिँडेको छैन। सफलजीले चाहिँ म बालुवाटारमा गएर बम पड्काइदिन्छु भन्दाखेरि उहाँलाई केस, अनि सिंहदरबारमा बम हाल्छु भने उसलाई कारवाही हुँदैन।
सिंहदरबारमा बम हान्छु भन्नुभएको छ,
अनि यो त सिधै बर्जाली जस्तो देखिन्छ नि त, कुनै यहाँ माथिबाट आदेश दिएको हो किन? यस्तै ताल हो भने छ नि, यस्तै ताल हो भने जनताले भोलि के गर्नुहुन्छ? भोलि सडकमा ल्याएर सुन्नु है, म सिधा कुरा भन्छु, भोलि सडकमा ल्याएर सफलजी किन भागेर हिँड्नु पर्ने अवस्था छ, बुझ्नुभयो नि?
के गर्नुहुन्छ भन्नु न, के गर्नु?
उहाँले भागेर हिँड्ने, अहिले भागेर हिँड्ने अवस्था ऊ आफै बनाएको हो के, उसले बस गर्नु सक्नु पऱ्यो नि त। एउटा के गर्छु भनेर एउटा सामाजिक एउटा काम गर्दै आउँदाखेरि धेरै युवाहरूको, धेरै दुखी पीडितको के अरे समस्यालाई हल गराउने रबि लामिछाने गलत हुन्छ।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा शर्मिला वाइबा हुनुहुन्छ, जो पछिल्लो समय रबि लामिछानेको नागरिकता विवादपछि सडकमा आन्दोलन चर्काउने एक साहसी लेडी। उहाँ बारम्बार रूपमा रबि लामिछानेले भेट्न पार्टी कार्यालयमा पनि एकदम सक्रियता बढेको छ। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्ला समय रबि लामिछानेलाई जसरी पनि जेल हाल्छु भन्ने एक गिरोह निरन्तर रूपमा रविको पछाडि लागेको छ। यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ
नमस्ते सबैजना मिडियाहरूलाई।
शर्मिलाजी। पछिल्लो समय रबि लामिछानेको नागरिकतामा प्रश्न उठाएर मुद्दा हाल्नेको चाँक छ, अर्थात् लाइन लागेको लागेछ, के भन्नुहुन्छ उहाँहरू?
यस्तो हो, यो चाहिँ एउटा रबि दाईलाई चाहिँ एउटा फसाउने एउटा गिरियो हो होइन। म चाहिँ त्यसरी हेर्छु यो कुरा चाहिँ, किनकि रबि दाईले नागरिकता डुप्लिकेट, पासपोर्ट डुप्लिकेट भनेर जुन कुराहरूले सामाजिक सञ्जालमा आएको कुराहरू चाहिँ अब अलिअलि कुरा चाहिँ सत्य नै हो, अलिअलि कुरा चाहिँ झुट्टा हो कि। किनकि रबि हिजोको दिनमा पार्टी दर्ता गर्ने बेलामा त नागरिकता बिना त पार्टी दर्ता भएन होला होइन। गृहमन्त्री जस्तो मन्त्री जस्तो पदमा गइसकेको मान्छेको त नागरिकता त्यतिखेर फेक भएन। त्यतिखेर के अरे न्युज 24 दाईले चलाउनु भयो कति वर्ष होइन, सिधा कुरा जनतामा, त्यसमा पनि त्यो दाईले दर्ता त्यतिखेर चाहिँ दाईको नागरिकता त फेक भएन। अहिले जब दाईले चाहिँ अब गृहमन्त्री पद खानु भएपछि चाहिँ त्यसपछि चाहिँ नागरिकता गलत हो भनेर चाहिँ एउटा गृह र यो चाहिँ दाईको चाहिँ कसरी बदला लिइरहेछ भन्ने जुन कुरा तपाईँले भन्नुभयो एउटा गिर्यौँ नै लागेको छ भने यो त एकदमै गिर्यौँ नै लागि परेको छ कि चितवनमा एकदमै हो।
फुसाउन लागेको हो
चितवनमा दाईले एउटा कार्ड स्कुलभित्र लुगा राखेको कार्डलाई त्यो सामाजिक सञ्जालमा दाईले छर्लङ्ग यो अपराध गरेको भनेर चाहिँ बाहिर ल्याएको कारणले गर्दाखेरि यो कुरा चाहिँ यहाँसम्म आएको हो। किनकि यो चाहिँ एउटा बदला लिएको हो। तर हुने
यो बदला कसले लियो ठ्याक्कै शर्मिलाजी?
म चाहिँ यसलाई नै भनेर म भन्दिनँ। त्यो मान्छेको चाहिँ विभिन्न नेताहरूसँग फोटो पनि देखेको छ हामीले चाहिँ। अब त्यो फोटो देख्यो भन्दैमा चाहिँ अब हामीले चाहिँ त्यसलाई आरोप पनि लाउन मिल्दैन। एकता कुरा हामीले होइन, कतिपय कुराहरू चाहिँ हामीले बोल्दै जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ युवराज सरले जुन युवराज सफल भन्नेले चाहिँ त्यो कुरा बोल्दै जाँदाखेरि त्यो कुराहरू मिलेको हुन सकिन्छ। उहाँलाई चाहिँ जो जो नेताहरूसँग फोटो खिचे पनि त्यो नै लगाएको भने चाहिँ यो प्रुफ चाहिँ हुँदैन। हेर्नुहोस्, कतिपय कुराहरू चाहिँ हामी बोल्दै जाँदाखेरि त्यो कुराहरू मिल्न पनि सकिन्छ होइन। त्यो अब त्यो चाहिँ हल्का चाहिँ हो कि जस्तो लाग्छ है, म हो चाहिँ म भन्दिनँ, किनकि यो उसमा चाहिँ किन उसलाई नै पराजलित गराउनु पर्ने जस्तो मलाई लाग्दैन पनि।
तर परिचालित चाहिँ हो होइन,
एउटा कुरा के हो होइन भने चाहिँ अब सामाजिक सञ्जालमा अभियन्ता, सामाजिक अभियन्ताहरूले चाहिँ धेरैले चाहिँ अब यो सफलले गराए, यसलाई चाहिँ प्रचण्डले परिचालित गराएको, यसलाई केपीबाले परिचालित गराएको भनेर दुनियाँले भनेर गाली बेजती दुनियाँ गाली आइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने यो कुरा सत्य कहाँसम्म छ भन्ने कुरा चाहिँ हुनुपर्छ क्या। अब त्यत्रो अब जिल्ला अदालतबाट होइन, जिल्ला सर्वोच्च अदालतबाट दाईको जुन फैसला गराइयो, दाईको चाहिँ नागरिकता खारिज भयो, गृहमन्त्री पद गयो, हरेक कुरा गयो, त्यसको भोलिपल्टै त दाइले नेपाली नागरिकता पायो। फेरि भोलिपल्ट नै दुईवटा नागरिकता लिन पाउँछ त? पाउँदैन त। यो त डिजाइन हो नि त, यो त बनाएर एउटा फसाउने प्लान हो। र भोलि त्यो आज जस्तो दाईको गृहमन्त्री पद गयो, भोलिपल्ट दाईको चाहिँ नेपाली नागरिकता पायो नि त। फेरि त्यही नागरिकतालाई प्रतिनिधि गरेर निकालेको दाइले है नागरिकता होइन, त्यही नागरिकता निकाल्नु हेरेको मैले, त्यही नागरिकता चाहिँ फेरि नयाँ ल्याएको होइन, त्यही नागरिकतालाई चाहिँ प्रतिनिधि प्रेरण गरेर चाहिँ त्यही नागरिकता ल्याएको।
नागरिकता नयाँ लिएको होइन। तपाईँले नागरिकता हेर्नुभयो?
र दाइले फेरि पनि ल्याइसकेर फेरि त्यहाँनिर गएर हाम्रै अब पार्टीको एउटा पार्टी कार्यालय छ हाम्रो त्यहाँ वसुन्धरा चोक अगाडि, त्यहाँनिर एउटा जुन एउटा मिटिङ पनि बस्यो उहाँहरू चाहिँ त्यहाँसम्म चाहिँ एउटा के पदमा आउनुभयो दाइ होइन, के समथिङ के पद सभापतिसम्म पदमा आउनुभयो।
सभापति फेरि हुनुभयो,
अहिले फेरि गएर चाहिँ नागरिकताको काण्ड, यो के अरे पासपोर्टको काण्ड आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले चाहिँ गृहिणी लागेको हो कि होइन।
पासपोर्टको हो,
अब प्रचण्डले भन्छ होइन हाम्रै पार्टीको मान्छे चाहिँ गृहमन्त्री हुनुपर्छ, हाम्रै पार्टीको मान्छे मात्रै हुनुपर्छ भन्ने प्रचण्डको भनाइ छ। केपी ओली बा भन्नुहुन्छ होइन रविलाई दिनुपर्छ, किनकि केपी ओली बाले चाहिँ राम्रो कुरा गरेको हो कि यो राजनीति खेलेको हो त्यो कुरा चाहिँ बुझ्न सके होइन कि। यहाँ चाहिँ कस्तो हो भने रबि दाईलाई चाहिँ माछा माछा भ्यागुता बनाइयो, कसरी बनायो भने पार्टी पनि दर्ता गर्न दिनुभयो, अनि चुनाव पनि लड्न दिनुभयो, लास्टमा गृहमन्त्री पनि बनाउनु भयो दाईलाई होइन। त्यसपछि दाईलाई ल्याएर रोडमा पनि अब यो एकदमै काम गर्ने बेला रबि दाईले चाहिँ काम गर्ने क्रममा चाहिँ अब को को नेताहरूको हुन्छ नि त कतिपय, अब हाम्रै अब होला प्रचण्डको पनि सम्पत्ति छानबिन होला, त्यस्तै कुरा गर्ने हो भने त यहाँ प्रत्येक युवाहरूको नागरिकता छान्ने हो भने यहाँ सब जेल जाने छ के।
काम गर्ने बेला चाहिँ छुट्याइदियो भनेको।
छान्नु पऱ्यो नि त, रबि दाईको मात्रै किन नागरिकता छानबिन गर्ने होइन। र धेरैजना युवाहरू चाहिँ त्यस्तै गरी कि विदेशको नागरिकता त्याग्नु पऱ्यो कि नेपालको नागरिकता त्याग्नु पऱ्यो। नेपाल पनि प्यारो छ, विदेश पनि प्यारो छ। हेर्नुहोस् अहिले हरेक कुरामा मान्छेले विदेश जानुको लागि पनि हरेक कुरा गरेर विदेश गइरहेको म देखिरहेको हुन्छु। त्यस्तै कुरा गर्ने हो भने यहाँ आम जनता यहाँ लगभग होला के अरे 50-60 लाखजना त मान्छे जेल जानुपर्छ। त्यस्तो नागरिकता बनाउने मान्छे धेरै छ क्या नेपालमा। रबि दाईकै खेरो खुवाउनुपर्छ भन्ने जरुरी म देख्दिनँ पनि। एउटा कुरा भनेको रबि दाईले राम्रो काम गर्दै हुनुहुन्थ्यो, भर्खर गृहमन्त्री भएको 2 महिना भएको थिएन, दाईले अब राम्रो कामहरू गर्दै हुनुहुन्थ्यो है। त्यो चाहिँ धेरैलाई चाहिँ पोल्यो कि अब रविले चाहिँ भण्डाफोर गर्नु कि दर्शक पनि यसको हातमा होइन, दर्शक हातमा भएपछि त अब के चाहियो भन्नुहोस्, हामी दर्शकले गर्दा नि हाम्रो नेपाल बन्ने हो, जुनै मन्त्री आए पनि हुने केही होइन, र दर्शकले जे बोले त्यही हुने हो। त्यो कारणले म चाहिँ के भन्छु भने यो चाहिँ एउटा गृहिणी लागि परेको छ। जुन त्यो सफलजीलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ उहाँ कसको परिचालित हो त्यो मलाई थाहा छैन। उहाँ हेर्दाखेरि मान्छे बौद्धिक लेभलको जस्तो देखिन्छ होइन, यस्तो ट्यालेन्ट होइन, यति राम्रो बोल्नुहुन्छ उहाँको, उहाँलाई म गाली गर्न खोजेको पनि होइन, उहाँलाई चाहिँ म सम्मान गर्छु होइन।
हजुर,
एउटा कुरा किन सम्मान गर्छु भने उहाँले जे जे बोलेको त्यो सही सही कुराहरू पनि पुगिरहेको छ। पुग्यो भन्दा पनि एउटा राजनीति लिएर चाहिँ एउटा फसाउने प्लान चाहिँ कसैलाई नगरियोस् भन्ने कुरा पनि हो। र सफलजीलाई र म बसेर एकचोटि एउटा बहस गर्न चाहन्छु म चाहिँ होइन।
सफलजीसँग तपाईँ बहस गर्न सक्नुहुन्छ त?
म सक्छु, किन सक्छु भने युवराजजी पनि म जस्तै मान्छे हो, त्यो कारणले गर्दा म उसँग चाहिँ बसेर चाहिँ कुरा गर्न चाहन्छु। किनभने उहाँले मलाई एउटा कुरा चित्त नबुझेको कुरा ठिक छ, उहाँले मुद्दा हाल्नुभयो रबि लामिछानेको गृहमन्त्री पद उहाँले गर्दा गएको होइन, फेरि यो कुरा क्लियर छ। फेरि उहाँले
उहाँले त भनिराख्नु भएको, छाती ठोकेर भनिराख्नु भएको छ मैले गर्दा गृहमन्त्री
होइन उहाँले गर्दा यदि गएको हो भने उसले आम युवाहरूको नागरिकता छानबिन गर्ने हो भने सबै युवाले उहाँले जेल हाल्नुपर्छ। रविको पक्ष किन लडेको? चितवनको काण्डदेखि त्यो मान्छे आएको यहाँ, बुझ्नु भने बदला लिन आएको मान्छे हो, सिधा कुरा है त्यो काठ हो एकदम हो।
चितवनको काण्डबाट बदला लिन आएको हो मान्छे।
किनकि रबि दाईलाई दुई चारजनाले मुद्दा हाल्दैमा केही फरक पर्दैन। भोलि रबि दाईले यो जुन पनि हाम्रो स्वतन्त्र पार्टीको छ नि, हाम्रो जुन पार्टीको छ नि, त्यो पार्टी खारिज मात्रै भयो भने यहाँ आगो बल्छ, यहाँ देशै उक्लिन्छ के। यो नेताहरूले गर्ने के भने के कतिजना लगेर थुन्ने, ल शर्मिला वाइबा हाइलाइटमा छ, ल शर्मिला वाइबाको नाम दिन्छ, आज लगेर शर्मिला वाइबालाई 10 दिन 15 दिन थुन्ला, भोलि अर्को युवतीलाई लगेर थुन्ला, भोलि अर्को युवालाई लगेर थुन्ला, कति दिनलाई थुन्ने हाम्रो सरकारले? आखिर त रबि त रबि नै हो, जति जे गरे पनि रबि लामिछाने रबि नै हो। होला उसले हिजोको दिनमा गलत गर्यो होला, उसले हिजो दुईवटा श्रीमती बिहा गर्नु हुन्थ्यो, त्यो गलत हो मैले माने। अरू कुरामा त रबि लामिछानेको गलत छ जस्तो मलाई लाग्दैन।
जुन रूपमा अहिले पछिल्लो समय तपाईँलाई थाहा छ नि, रबि लामिछाने सडकमा उत्रिनुपर्छ, आन्दोलन गर्नुपर्छ, सरकारमा रियाल चुहाएर बसिया छ भनेर कतिपयले आलोचना गरिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ?
रबि दाइले त्यस्तो भन्नुभएको हो र?
रबि दाइले नभने पनि समर्थकहरूले भनिरहेको छन् कतिपयले।
यस्तो हो, म सिधा कुरा के भन्छु भने धेरैले चाहिँ अब रबि लामिछानेले परिचालित गरेको मान्छे भन्छ हामीलाई चाहिँ होइन। म चाहिँ के भन्छु भने रबि दाइ एउटा दाइ हो मेरो चाहिँ होइन, त्यस्तो हाम्रो केही पनि होइन पनि। एउटा कुरा गरी आम जनता जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ रबि दाइले आन्दोलन गर्न जा होइन, तिमी छैन, त्यस्तो भनेको छैन, त्यस्तो भन्नु पनि भएको छैन।
भनिया हो तपाईँहरूलाई?
अनि जति पनि अस्ति पनि म रबि दाईको कार्यालयमा जाँदाखेरि रबि दाईले मलाई के भन्नुभएको थियो भने अब आन्दोलन गरिरहनु पर्ने जस्तो जरुरी छैन बहिनी, अब जे हुन्छ सत्यको लागि हुने हो, म सत्य छु, तपाईँहरूको साथ सपोर्ट छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि दाइ हामीले के गर्नुपर्छ तपाईँको लागि भनेर हामीले सोद्धाखेरि चाहिँ पर्दैन, मेरो लागि के गर्नु पर्दैन र तपाईँहरूले जति पनि साथ सपोर्ट दिनुभएको छ त्यसको लागि एकदम धन्यवाद भनेर रबि दाइले मलाई बधाई पनि दिनुभयो। त्यसपछि रबि दाइले कुनै पनि परिचालित गराएको होइन, त्यो चाहिँ
त्यसो भए सडकमा उत्रेका स्वस्फूर्त रूपमा आफै तपाईँहरू उत्रेको, तपाईँहरूलाई चाहिँ झोले, तपाईँहरू त रविको अन्धभक्त भनेर तपाईँहरूलाई ट्याग त लाग्छ नि त।
यस्तो झोले भए पनि रबि लामिछानेको अब जे नै भने पनि हामीलाई फरक चाहिँ केही पर्दैन। हेर्नुहोस् है, किन फरक पर्दैन भने हिजोको दिनमा राम्रो गर्छु भनेको युवा चाहिँ आजको दिनमा हामीलाई रबि दाईको झोले नै भन्छ भने पनि केही फरक पऱ्यो त? हामी झोला बोक्न गएको छैन। जस्तो कतिजनाले अब रबि दाईलाई मुद्दा हाल्यो के भने त्यसरी हामी झोला बोकेर त हिँडेको छैन। उहाँलाई किन एउटा कुरा कस्तो भने म चाहिँ के भन्छु भने हिजोको दिनमा रबि दाईलाई सुरुदेखिबाट लास्टसम्म सपोर्ट गरेको मान्छे पनि हो म।
हो, कतिपय मैले रवि दाईको बारेमा नराम्रो बोलेको पनि छु। किन बोलेको छु भने मैले सत्य कुरा बोलेको हो कि, किनकि त्यो कुरा चाहिँ मलाई पारदर्शी गर्नुभयो। जुन जनमती अस्पतालको पैसाको कुरामा चाहिँ दाइले मलाई क्लियर भनेपछि चाहिँ यो कुरामा चाहिँ म नै अलिक गलत हो कि जस्तो नि मलाई लाग्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने हिजोको दिनमा रवि दाइले राम्रो काम गर्नुभएको छ, आज पनि राम्रो काम गर्नुभएको छ होइन। आज त्यस्तै कुरा गर्ने पनि धेरै युवाहरूलाई चाहिँ जेल हाल्नुपर्छ। रविको मात्रै किन नागरिक छानबिन गर्ने, त्यो ठुल्ठुलो नेताहरूको चाहिँ किन छानबिन हुँदैन? ठुल्ठुलो नेताहरूको पनि छानबिन हुनु पऱ्यो नि त। ठुल्ठुलो नेता पनि अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, गएर लाखौँ विदेश बस्छ। कतिजना त जेलको कैदी भएर 10 वर्ष 20 वर्ष हाम्रो नेताहरू मन्त्रीहरू बाहिर निस्केर आउनु भएको छ। अनि हामीले केही शब्द बोल्दाखेरि चाहिँ हामीलाई साइबर केस लाग्छ। यहाँ हेर्नुहोस् है, नेपालमा कानुन त्यस्तो छ। अब उहाँ सफलजीले चाहिँ म बालुवाटारमा गएर बम पड्काइदिन्छु भन्दाखेरि उहाँलाई केस, अनि सिंहदरबारमा बम हाल्छु भने उसलाई कारवाही हुँदैन।
सिंहदरबारमा म मान्छु भन्नुभएको छ,
अनि यो त सिधै बर्जाली जस्तो देखिन्छ नि त। कुनै यहाँ माथिबाट आदेश दिएको हो किन? यस्तै ताल हो भने छ नि, यस्तै ताल हो भने जनताले भोलि के गर्नुहुन्छ? भोलि सडकमा ल्याएर सुन्नु है, म सिधा कुरा भन्छु, भोलि सडकमा ल्याएर सफलजी किन भागेर हिँड्नु पर्ने अवस्था छ, बुझ्नुभयो नि?
के गर्नुहुन्छ भन्नु न, के गर्नु?
उहाँले भागेर हिँड्ने, अहिले भागेर हिँड्ने अवस्था ऊ आफै बनाएको हो के, उसले बस गर्नु सक्नु पऱ्यो नि त। तारा दिदीसँग गर्नुभयो, उहाँले कतिजनासँग गर्ने भयो, मेरो मसँग बस गर्नु भन्दाखेरि उहाँले त होइन, उहाँको त हात छिटो जान्छ, मुख भन्दा हात छिटो जान्छ, म उहाँसँग गर्दिनँ भनेर चाहिँ हाम्रो दुई तिनजना मिडियाकर्मी हाम्रो पासाङ भाइहरूलाई भनेको रहेछ। मैले भनेको ए बाबा, म पनि बाघ भालु त होइन, मलाई पनि त्यतिको रिस त उठ्दैन। मलाई उहाँसँग चाहिँ बसेर के बहस गर्न चाहन्छु भने म चाहिँ रवि दाइले 1 लाख खाँदैन, 2 लाख खाँदैन, करोड घुस खान्छ भने त्यसको प्रमाण चाहियो। एउटा कुरा प्रुफ चाहियो मलाई, प्रुफ चाहियो एउटा कुरा, त्यसरी भन्न मिल्दैन।
प्रमाण चाहियो होइन तपाईँलाई?
रवि दाईको चरित्र हत्या गर्ने अधिकार त्यो सफललाई छैन पनि, र मैले उहाँको चरित्र हत्या पनि गर्दिनँ पनि। एउटा कुरा कम्पर म्याचमा कुरा गरौँ, उहाँले सकेको उहाँले रवि दाईलाई फसाउनु होइन, उहाँलाई त चिन्छ नि दर्शकहरूले, ऊ कस्तो मान्छे कसकोबाट आएको भन्ने उसलाई त दर्शकहरूले धेरैले गाली गरिसक्यो। अब यो मर्ने बेलामा पनि अब उमेर त लगभग उहाँको आच्चाको आला काँचै होला सायद होइन, कति गाली खानुभएको छ, कति पीडा होला उहाँलाई पनि, ओहो मैले गलत पो बोलेँ कि। अब बोल्दै जाँदाखेरि अब भोलि बिहानै रविको सपोर्टमा बोल्नु पनि नमिल्ने, हेर्नुहोस् दुनियाँ मैले गरेँ अब भन्दै हिँडेको छु उहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ उहाँलाई के भन्छु भने एकचोटि छलफलमा हामी बसौँ होइन, उहाँलाई के कुरामा चाहिँ चित्त न
तपाईँ उहाँसँग बहस गर्न चाहनुहुन्छ, तपाईँ भन्न खोज्नु भएको।
मैले तपाईँलाई 4-5 चोटि फोन गरेर भनिसकेँ होइन, बोलाउनुहोस् म कुरा गर्छु होइन। हाम्रो एसबी त
अनि तपाईँले त हात छोड्छन् नि त, हात छोड्न त।
हात छोड्ने र मैले यदि हात छोड्यो भने मलाई कारबाही त हुन्छ होला नि कानुनी हिसाबमा। उहाँले बम पड्काउँछ सिंहदरबारभित्र भन्ने मलाई उहाँलाई कारबाही हुँदैन होला। मैले हात छोड्यो भने त सायद उसलाई मलाई त साइबरले लान्छ होला नि त, लैजाऊ न त मैले गलत गर्छु भने। त्यही कारण एउटा बहस गरौँ, हामी बसेर सल्लाह गरौँ, कम्प्रोमाइज गरौँ होइन। म चाहिँ त्यो भन्छु, उहाँ पनि रवि दाईलाई सकाउँछु भनेर आउनुभएको मान्छे हो होइन, सकाउनु भने सक्दै सक्दैन। एउटा कुरा चाहिँ कसो भने म चाहिँ उहाँसँग एकचोटि बसेर चाहिँ इन्टरभ्यू लिन मन लागेको छ।
हजुर, अब शर्मिलाजी, जुन रूपमा हिजो मात्रै रवि लामिछानेले सरकारबाट बाहिरिने निर्णय गर्न लागेको बेला ओली र प्रचण्डको एक मुष्ट तरिकाले फोन गयो हिजो एकाएक, तर 2 दिन मलाई टाइम दिनुहोस् भनेर टाइम माग्नु भएको छ। अब आज एक दिन भइहाल्यो, भोलि अन्तिम दिन हो। अब पर्सि गृहमन्त्री रवि बन्छन् त,
रवि लामिछाने गृहमन्त्री बन्ने चान्स धेरै छ, धेरै छ।
फेरि गृहमन्त्री बन्छन्?
यदि रवि लामिछाने गृहमन्त्री भएन भने सुन्नुहोस् है, म सिधा भन्छु, यदि रवि लामिछाने गृहमन्त्री भएन भने यहाँ आगो बल्छ। हेर्नुहोस् है, दर्शकहरू यति आगो भएको छ, यसको लाजले पनि, दर्शकको लाजले पनि केपी ओलीले चाहिँ, केपी ओली बा, म त उहाँको एकदमै ठुलो फ्यान पनि हो र उहाँले गरेको जुन राजनीति छ मलाई एकदम मन पनि पर्छ। उहाँले चाहिँ जसरी हुन्छ रवि दाईलाई चाहिँ के अरे गृहमन्त्री चाहिँ उहाँले दिनुहुन्छ। यो 100 हुन्छ, 100मा 100 हुन्छ, यो एकदमै
त्यसो भए भोलि गृहमन्त्री बन्छ, त्यसो भए भोलि गृहमन्त्री बन्छ होइन, जसरी पनि।
हुन्छ। हजुर,
नभए भने तपाईँ आगो बाल्नुहुन्छ।
आएको त के भन्नु, मर्नु तयार छु भनेको। तपाईँले के सोच्नु भएको भने त्यही रवि दाईको लागि हामीलाई भाटा हानेको होइन, त्यही रवि लामिछानेको लागि हामीलाई जेल हालेको होइन यो सरकारले। आखिर गर्नु सक्यो के त? आखिर रवि लामिछाने वा वा होइन, एउटा विचार के गर्छु भनेर आएको, अमेरिका छोडेर एउटा के गर्छु भनेर एउटा सामाजिक एउटा काम गर्दै आउँदाखेरि धेरै युवाहरूको, धेरै दुखी पीडितको के अरे समस्यालाई हल गराउने रवि लामिछाने गलत हुन्छ? उहाँले दुईवटा श्रीमती बिहा गर्नुभयो, त्यो गलत हो। फेरि म त्यसलाई गलत भन्दिनँ कि त्यो चाहिँ गलत हो। उहाँले त्यो धोका दिनुभयो जेठी भाउजूलाई, यहाँ आएर निकिता भाउजूसँग बिहा गर्नुभयो, त्यो गलत हो। उहाँहरूको त्यो चाहिँ पर्सनली लाइफ हो कि त्यो चाहिँ एउटा घर फ्यामिलीको पर्सनली कुरा आउँछ त्यो चाहिँ, त्यो कुरामा हामीलाई दुःख मन गर्ने पनि कुरै छैन। त्यो कारणले गर्दाखेरि रवि लामिछाने दाई चाहिँ भोलि जसरी भए पनि गृहमन्त्री हुन्छ।
अब ठ्याक्कै शर्मिलाजी, तपाईँलाई जतिले विरोध गर्नुहुन्छ नि, अन्धभक्त हुन्, झोले हुन् यिनीहरू, रविका परिचालित मान्छे।
के फरक पर्दैन,
अब ठ्याक्कै भन्नुहोस् तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ, ती विरोधीहरू, रवि लामिछानेका विरोधीहरूलाई?
म चाहिँ रवि दाईलाई, रवि दाईको झोले भने पनि भनोस्, झोला बोक्ने भने पनि भनोस्, रवि दाईको जे भने पनि भनोस्, हामीलाई केही पनि फरक पर्दैन कि। उहाँले बोल्नुभएको कुरा भनेको चाहिँ एकदमै म चाहिँ सम्मानै गर्छु होइन, म उहाँलाई गाली गर्नु पनि चाहदिनँ। रवि दाईको एक दिन हामी झोले नै हो भने झोले हुन त तयार छु त, के भयो त, झोले नै हो, के गर्नु।
अब ठ्याक्कै विरोधीहरूलाई के भन्नुहुन्छ?
उहाँलाई के भन्छ, उहाँलाई धन्यवाद विशेष गरी होइन। अब हामी रवि दाईको झोले नै रहेछ होइन, तपाईँहरू चाहिँ कहिले पनि झोला नबोक्नु होला। रवि लामिछानेको कहिले पनि खुट्टा तानेर चाहिँ तानिने मान्छे चाहिँ होइन। रवि लामिछाने आफूमै पावरफुल व्यक्ति मान्छे हो होइन, कुनै नेताको पावर पनि लाउनु पर्दैन।
अनि कतिपयले त हिजोको स्ट्याटस हेरेर आत्महत्या गर्दैछ रविले भनेर भन्यो, हेर त,
होइन होइन, रवि दाईले कहिले पनि आत्महत्या गर्नु पनि हुन्न। रवि दाई कहिले पनि हितमक चाहिँ रवि लामिछाने कहिले पनि हार्दैन, त्यो चाहिँ मलाई पङ्कम थाहा।
हिम्मत हार्दैन त्यसो भए।
कहिले पनि हार्दैन, त्यो हार्ने कुरा पनि हुन्न क्या।
हजुर
किन हुन्न भने हार्ने कुरा हुँदैन। रवि लामिछाने आफू पनि एकदमै लिडर व्यक्ति हो होइन। उहाँले यदि हिम्मत हार्नुभयो भने हाम्रो हालत के होला त? हामी त रवि दाईको प्याक हो नि त। रवि दाई भएर त हामीले हरेक कुरामा होइन हामीलाई इनर्जी आउँछ, जस्तो हामीले बोल्नलाई चाहिँ हामीलाई एउटा अक नपकाइकन हामी बोल्छु। अब रवि दाईले हिम्मत हार्यो भने त यो आम जनता 3 करोड जनताको हालत के होला त भन्नुहोस् न भए।
हजुर।
त्यही भएर
अब अन्तिममा छु शर्मिलाजी, अन्तिममा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई सबैजनालाई नमस्ते भन्न चाहन्छु। एक त होइन, एक त कुरा म के भन्छु भने रवि दाईको अहिले धेरैजना अब टाउकेहरू, हाम्रो देशका मन्त्रीहरू, भ्रष्टाचारीहरू, अहिले जुन बलात्कारीहरू, कोही कता के के सुन तस्करहरू, नेताहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ बनाउनु हुँदैन, गृहमन्त्री बनाउनु हुँदैन भनेर धेरैले चाहिँ अब फसाउने प्लान पनि गरेको छ होइन। त्यो कारणले गर्दाखेरि सबैजनाले सपोर्ट गरिदिनु होला। साथ सपोर्ट त धेरैले दिनु भइरहेको छ, मैले देखिरहेको छु सामाजिक सञ्जालमा पनि, र फेरि पनि गरिदिनु होला। भोलिको लास्ट दिन छ, भोलिको लास्ट दिनमा चाहिँ रवि लामिछाने चाहिँ गृहमन्त्री हुनुपर्छ भन्ने धारणा बोकेको मान्छे, तर हुन्छ पनि र 100मा 100% भोलि हुन्छ। किन हुन्छ भने यो दर्शकको लागि पनि, हामी जनताको लागि पनि रवि लामिछानेलाई चाहिँ गृहमन्त्री दिनुपर्छ है भन्ने चाहिँ केपी ओलीको सल्लाह हो यो। र हामीले गोप्य सूचना पाएको अनुसार चाहिँ भोलि चाहिँ के अरे हाम्रो रवि दाई चाहिँ गृहमन्त्री हुने भन्ने कुरा चाहिँ मैले गोप्य सूचना पनि पाएको छ। र हुन्छ या हुँदैन, तर मेरो मनले भन्छ हुन्छ उहाँ चाहिँ। त्यही
हस्, thank you so much तपाईँको महत्त्वपूर्ण समयलाई।
हस् त, thank you.